यहाँ चाहिँ समीक्षा नागछाका नाग भगवान्को छ है छापहरू अनि चित्र अनि अरू।
हजुर, चित्र छ। अरू क्यामेराबाट हेर्दाखेरि चाहिँ मान्छेको फेसहरू देखिन्छ।
काका नमस्कार। नमस्कार काका, मेरो काका नमस्कार। मक्कालु हिमाल 8663।
गोल्मा रानी खोलाको जुन त्यो गोल्मा राजा गोल्मा रानीले जस्तै कली डुब्ने बेलामा चाहिँ सिन्दुर पखालेको खोलालाई त्यो रातै बगिरहने भन्ने चाहिँ एउटा।
हजुर।
च्यानलमा नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला।
अनि कल्पना चाहिँ के भन्न चाहन्छौ, लाइक गर्नु कि नगर्नु?
खोइ के भन्नु, आफू त मरेला जस्तै छ।
आयो के भन्नु र?
सात सँगसँगै चाउचाउ खाउँ।
आकाशैमा चिल्हो कि बेसरा। Hello, good morning everyone, welcome back to new day new vlog. हजुरलाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ म र हाम्रो भतिजीहरू हामी चाहिँ नागछाका जाँदैछौँ र नागछाका चाहिँ हाम्रो भोजपुरको रामप्रसाद राई गाउँपालिकामा अवस्थित रहेको छ र त्यो चाहिँ म हजुरलाई देखाउनु गइरहेको छु। यहाँबाट निकै टाढै छ, पारिपट्टि पर्छ, हाम्रो गोल्मी भिरदेखि यतापट्टि साइडमा पर्छ। म देखाउनु गइरहेको छु हजुरहरूलाई। त्यो अगाडिको हो, त्यहाँ हामी जानुपर्ने चाहिँ। सो हजुरहरूलाई म नागछाका देखाउनु गइरहेको छु। नागछाका चाहिँ यो खोल्चीमा पर्छ है, यो खोल्चीमा पर्छ र हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ। र अहिले चाहिँ भनेको म हाम्रो भतिजीहरूको घर यहाँ आइसकिसकेको छु। र देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। आजको दिनमा एकदमै क्लियर छ है। र हजुरहरूलाई के भन्नु चाहन्छु भने like, comment, share, subscribe, follow गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म हाम्रो भतिजीहरूको घरको छेउमा आइपुगिसकेँ। र आज सोमबार, साउनको सोमबार, त्यही अवसर मिलाएर हामी चाहिँ नागछाका नागदेवताको दर्शन गर्नु गइरहेको छौँ।
कतिसम्मको जुम तान्छ यसले, धेरै लामो तान्छ।
6।
जस चल।
सो फाइनली हामी चाहिँ रेडी भइसकिसक्यौँ। म त अलरेडी धेरै अगाडि नै रेडी थिएँ। यो भतिजीहरू चाहिँ लास्टै ढिलो गयो। यता हाम्रो के भन्छ समीक्षा, यता मुना निस्किँदैछ, कल्पना खोइ। र अब हामी चाहिँ तिनजना भतिजी एकजना भाइ, जम्मा चारजना पाँचजना हामी जाँदैछौँ। र अहिले चाहिँ घाम पनि झुल्किसकेको छ, हल्का बादल लागेको छ र देख्न सक्नुहुन्छ ब्युटिफुल भ्यू। यो चाहिँ हाम्रो भतिजीहरूको घर। अलिक ठुलो स्वरले हौ। काका नमस्कार।
नमस्कार हजुर,
नमस्कार काका, मेरो काका नमस्कार। तपाईँलाई के छ खबर भन्नुहोस्। हामी
केही पनि छैन हजुर,
रितै हुनुहुन्छ, खाली हुनुहुन्छ?
अरितै छु हजुर।
ल हामी चाहिँ दर्शन गर्नु गएको है।
ल ल नानी, कहिले आएको नातिनी?
यता हाम्रो
धेरै भइसक्यो त।
हो तँलाई के भयो, घर बसेको कि के भयो?
नातिनीहरू रेडी भइसकेको छ। सो गाइस देख्न सक्नुहुन्छ हिमाल है, मक्कालु हिमाल 8663 फिट उचाइ भएको हाम्रो मक्कालु हिमाल। यो चाहिँ सङ्खुवासभामा पर्छ। देख्न सक्नुहुन्छ यस्तो दामी है। कल्पना दामी छ है हिमाल,
दामी छ।
कुन मकालु हिमाल होइन, 8663।
हजुर। मकालु उ त्यहाँ यहाँ पनि हिमाल देखिन्थ्यो बिहान बिहान, तर
तर यस्तो दामी देखिएको छ है गाइस।
कतिखेर पुग्नु होला है त्यहाँ?
सो तपाईँहरूलाई मैले देखाएको त्यो हिमाल चाहिँ मकालु हिमाल हो। र अहिले चाहिँ हामी हाम्रो कल्पना भतिजी हामी चाहिँ अहिले यहाँ कहाँ भन्छ सेली डाँडा आइपुगिसकेको छौँ।
सेती डाँडा।
साका जाँदैछौँ। नागछाका चाहिँ हाम्रै अगाडि छ, यहाँबाट म देखाउनु गइरहेको छु। यहाँबाट चाहिँ वारिपारी हो, हाम्रो गाउँबाट वारिपारी हो। र नागछाका ठ्याक्कै देखाउँदा कुन चाहिँ हो त्यो
ठाउँ त भन्दा चाहिँ उ त्यहाँ छ, ऊ टप देखिन्छ।
देखिँदैन एउटा, त्यही यहीँ पर्छ पर्नु चाहिँ। हामी चाहिँ त्यहीँ जाँदैछौँ।
यता हेर। अहिले चाहिँ हामी बतासे डाँडा आइसकिसकेको छौँ र अब हामी हाम्रो गन्तव्य भनेको चाहिँ त्यहाँ पारी नागछाका। गाइस अहिले चाहिँ हामी यो बतासे डाँडाको एकदमै भयङ्कर डेन्जर, डेन्जर भन्दा पनि डेन्जर ओह्रालोमा बस्छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो भतिजीहरू र अगाडि भाइ अनि सानो कल्पना भाइ भतिजी।
देखाउनु त क्यामेरा अलि हाई माथि लानु।
ल ओभर डेन्जर, ओभरै भिरालो, Danger danger danger.
औ कति राम्रो देखिएको। फोटो खिच्नु।
बिकेर बिकेर तिमीहरू पनि बिकेर आउनु फेरि ध्यान चाहिँ मोबाइलमा होइन बाटोमा देऊ।
यो बाटो त हामी ऊ कम्पिटिसन कुदेको छु, मैले फर्स्ट भएको तलदेखि कुदेको।
मैले सपनालाई तान्दै झारेको यो बाटो।
ए तिमीहरू यहाँ कुदेको पनि यस्तो
कम्पिटिसन कुदेको निरुता, मुना अनि कसलाई जितेको मैले?
को को अरे
सपनालाई चाहिँ घिसार्दै झारेको त्यसलाई।
यिनीहरू दुई तिनजनालाई निरुता अनि मुना अनि युवनालाई जितेको, म फर्स्ट भएको।
यस्तो
यो उकालो तलदेखि कुदेर आएको।
यो उकालोमा राम्रो राम्रो यस्तो उकालोमा पनि कुदेर फर्स्ट हुने हाम्रो यता के अरे समीक्षा बस्नेत हाम्रो भतिजी।
फर्स्ट भएको। समीक्षा
र हामी चाहिँ अहिले झर्दैछौँ। त्यो डेन्जर साँच्चै लास्टै डेन्जर छ यो ओह्रालो त,
डेन्जर छ, ढुङ्गाको हुँदा त म कुदेको अनि
ढुङ्गाको हुँदा पनि कुदेको। र हाम्रो जाने गन्तव्य चाहिँ त्यो पारी हो। यस्तो दामी छ आजको भ्यू चाहिँ, एकदमै घाम लागेर
एकदम राम्रो है।
पोहोर दामी देखेको छ नि। झरौँ झरौँ ए एकछिन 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 सँगसँगै हेर्नु ल ल ल। तर बिकेर साँच्चै लड्यो भने त छिरी पुग्छ।
लडिँदैन हौ।
अब अरे भयङ्कर छ है, ट्याक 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 सक्नुहुन्छ यस्तो भ्यू।
कुन चाहिँ के लेखेको छ यहाँ?
के लेखेको छ ल ठिक हौ। मुना पनि त्यहाँ तल चाहिँ फोटो खिच्नु यहाँ चाहिँ एउटा एरोप्लेन जाँदैछ र हामीले चाहिँ क्याप्चर गर्नु मिल्यो। गाइस हामी चाहिँ हल्का गर्मी भएको अवस्था होइन, त्यही भएर हामी चाहिँ सबैजना डिउ खाँदैछौँ।
ले म आफै आइरहेको अहिले डरको अगाडि जित छ भन्ने विज्ञापनहरू छँदैछ।
छँदैछ होइन। र अब हामी चाहिँ चिसो खाएर चाहिँ हामी नागछाका पुग्छौँ अनि त्यहाँबाट फेरि
म पान थपेर खाइदिएँ,
उता के पाइन्छ?
फर्किन्छौँ।
तल हामी भाइ पनि हुन्छ नि।
फाइनली हामी चाहिँ नागछाका आइसक्यौँ। नागछाकाको प्रवेशद्वारबाट चाहिँ हामी चाहिँ प्रवेश गरिसकिसकेका छौँ र हामी चाहिँ अगाडि बढ्दैछौँ। र आज चाहिँ सोमबार साउनको, त्यही भएर हामी चाहिँ दर्शन गर्नुको लागि आइसकिसकेका छौँ।
कहाँ? अनि मैले
यहाँ चाहिँ समीक्षा नागछाका नाग भगवान्को छ है छापहरू अनि चित्र अनि अरू
हजुर चित्र छ। अरू क्यामेराबाट हेर्दाखेरि चाहिँ मान्छेको फेसहरू देखिन्छ, बच्चाहरूको।
त्यस्तो पनि देखिन्छ है।
लक्की मान्छेहरूले चाहिँ प्रायः देख्छ अरे।
लक्की मान्छे ल, हामी चाहिँ लक्की नै पर्छौँ कि के पर्छौँ होइन, अहिले क्यामेरामा क्याप्चर गरौँ है त ल।
अँ ल,
र हामी चाहिँ अहिले बढ्दैछौँ
दार्जिलिङबाट आउनुभएको।
यहाँ दर्शन गर्नुलाई
अँ फेरि दसैँमा आउनुहुन्छ।
हो। ल ठिक छ।
कति राम्रो माथिदेखि, आम्मा कस्तो राम्रो है।
ड्रोनमा
मलाई पनि थोरै है।
हो
तिनचोटि भयो अङ्कल,
दुईचोटि अझै एकचोटि गर,
दुईचोटि हो।
त्यहीँ राख्यो हो।
झर्दैन यहाँ त।
लु हजार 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 हजार
भयो नि त फेरि।
ल खै यहाँ ढोग्नुपर्छ नि त्यति।
ल बाटो लगिहालेछ नि।
ल मुना पनि आउनु, दक्षिणा चाहिँ यो धेरै छ है फेरि। अब यो यसपालि यस्तो भयो भने अर्को साल चाहिँ होइन तिम्रो तिमीलाई पनि ल कन्याहरूलाई क्या त 5जना हुन्छ नि, 3जना छ।
दक्षिणा भनेको धेरै पाइँदैन।
ल रेडी है।
माथि हौ झरिसक्यो।
भुइँमा त रेकर्ड गरिरहेको छु।
ए म गएर खिचेर आउँछ है त।
नेहरू मिसी नचलाउने नचलाउने होस्।
मेरो नयाँ घर हौ। म यता जाउँ।
दाइले भगाएरै छोड्नुभयो।
3 1 2 3 go.
एउटा राम्रो खिच्नु न, एउटा राम्रो खिच्नु न हौ।
जानु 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 जानु।
आइज कान्ति त्यसमा मेरो फोटो खिच्नु एउटा।
सो फाइनली हामीले चाहिँ नागछाका देउताको चाहिँ दर्शन गरिसक्यौँ र हाम्रो भतिजीहरू चाहिँ अब बढ्नु हुँदैछ अगाडि र एकजना भतिजी अझै बाँकी छन् नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ हाम्रो नागछाका नाग भगवान्को छापै छाप भएको, त्यही भएर
मात्र कसले भिडियो गरौँ?
नागछाका।
मलाई आउँछ हौ पानी
फाइनली हामी चाहिँ नागछाकाको दर्शन गरेर घर फर्किँदैछौँ र पछाडि हाम्रो भतिजीहरू दुईजना अनि अगाडि भतिज र भतिजी नै एकजना मुना हो अनि अर्को भाइलाई चाहिँ ढुङ्गा हान्दैछ। हो कि होइन कल्पना?
यता बस है।
जाउँ ल।
ल जाउँ है जाउँ। सो हामी चाहिँ विश्राम गरेर चाहिँ हामी चाहिँ अब हल्का विश्राम गरेर चाहिँ हामी लागेको। त्यहाँ दुईजना चाहिँ झगडा गर्दैछ। तिमीले साँच्चै देखेको हो त अजिगर?
साँच्ची देखेको। हजुर।
कहिले?
पालिका दादा 6 कक्षामा हुँदा।
होइन होला, होइन होला।
हो।
म कसरी विश्वास गर्नु? कसरी? अस्ति मैले तिमीलाई भन्दाखेरि तिमीले मेरो कुरा विश्वास गर्ने उही गरेको थियौ, आज चाहिँ कसरी विश्वास गर्नु मलाई त?
मैले नाटक पो गरिदिएको त विश्वास छैन।
साँच्ची भन त हो कि होइन?
हो, सत्य हो।
सत्य हो? धर धर्म
धर धर्म।
तिमीले पनि देखेको छौ अजिगर?
अँ मैले देखेको छु।
ल तिमीहरू दुईजना देखिसकेको
मैले त पहिल्यै देखेको।
कहाँ?
त्यो त अघिलाई देख्नु भएको नि, मैले त थाहा छैन।
पहिला हाम्रो बारीमा आउँथ्यो, गोठतिर आउँथ्यो, ठुलो आउँथ्यो होइन। अनि त्यो चाहिँ कहाँ जान्थ्यो जान्थ्यो भएको साली नै आउँथ्यो। अनि त्यो तपाईँले देखेँ भन्नुभयो नि जुन, त्यो पनि हजुरबासँग गोठालो गर्दाखेरि चाहिँ माथिल्लो बारीमा देखेको कालो।
कालो। मैले उसलाई भनेको के उही गरेर कस्तो गरेर त्यस्तै नै त्यस्तै होइन, कस्तो फेरि भन त।
उही भनेको
उही
हात भएको छ, त्यो चाहिँ ठुलो भइसक्यो क्या।
हाम्रो भतिजीहरूले चाहिँ हाम्रो गाउँमा भएको अजिगरहरू चाहिँ दिइसकेको रहेछ। मैले पनि देखेको थिएँ, एकदम त्यो चाहिँ बडो ठुलो थियो, सलल गरेर म त तर्छु नि मलाई।
यस्तो लुइकिन्छ पो त यस्तो है, यस्तो छ, यस्तो हुन्छ, बाटै छोड्ने जस्तो हुन्छ है।
ठुलो क्या।
त्यो बाटै भन्नु
स्योर हो नि,
हो क्या।
हो नि।
हो।
फाइनली अहिले चाहिँ हामी पामाखाम भन्ज्याङ आयौँ र पामाखाम भन्ज्याङको फिल्ड चाहिँ यो हो, देख्न सक्नुहुन्छ। र दुईजना चाहिँ सो फाइनली हामी चाहिँ पामाखाम भन्ज्याङ आइसक्यौँ र पामाखाम भन्ज्याङको फिल्ड देख्न सक्नुहुन्छ। र यो चाहिँ पामाखाम भन्ज्याङ हो, हो कि होइन? पामाखाम हो नि होइन? ल भलिबल पनि रहेछ यहाँनिर है। चाउचाउ पनि पाउँछ होला नि त, चाउचाउ।
ल थुक्पा।
र अहिले चाहिँ हामी खाजा खानलाई होटलमा आइसकिसकेको छौँ, पामाखामको होटलमा। खाऊ खाऊ, घोप्टो परेको र नि। हेलो भाइ, भाइको नाम के हो?
बाई।
भाइ हो? के हो नाम?
बाई।
भाइ नै हो? भाइ के हो? त्यो बहिनीले चाहिँ यता हाम्रो सरलाई सर भनेरै पत्याउनु भएको छैन कि, जस्तो देखिँदैन सर जस्तो देखिँदैन।
आहा।
ल
म कस्तो देखिन्छ? केटाकेटी हौ?
होइन।
कस्तो त?
बुढो मान्छे जस्तै नि।
हो?
होइन, तपाईँ त हावा जस्तो देखिनुहुन्छ।
हावा अरे
अनि म त सर हो त अनि।
होइन।
उनीहरूलाई पढाउँछु सोध त।
हजुर।
हावा नि हो।
हो बुनु हो, पढाउनुहुन्छ।
भर्खरै आउनुभएको क्या, अस्थायी हो क्या, पागल नि।
म सर हो।
चैतसम्मको
म दिदीले सर भनिहाल्नुहुन्छ नि तपाईँलाई।
म पागल गर्छु। आफ्नै दादा हो नि त।
म हो अनि।
स्कुलमा चाहिँ सर भन्नु पर्यो, बाहिर त दादा नि।
अब म तिमीहरूलाई पढाउन जानु पऱ्यो पछि, अहिले थाहा पाउँछ।
सिमु बहिनीले चाहिँ पत्याउनु भएको छैन हौ सर भनेर, सर नै हो क्या बुनु। अब सरलाई तिमीले हावा भनिहाल्यौ। यता हेर त, कुखुरा बनाएको हो के? लोकल हो कि ब्रोइलर हो?
म हावा भनेको छ है बुझ्नु।
के अरे नाम त के हो? सिमरन कि के अरे?
सिमु।
सिम हो?
हो।
अनि कुखुरा बनाएको
होइन।
के लोकल कि ब्रोइलर हो?
ब्रोइलर।
यो बेच्नुलाई हो यहाँको दोकानमा? कसरी केजी छ?
450।
450। ल बाई बाई गर नि त ल। खोइ त त्यो सिमरन कि के अरे? सिमु, सिमु खोइ त बोर्डै रहेनछ त नाम।
सिमु।
जस किराना सिमु किरानाको पसल रहेछ है हाम्रो पामाखाम भन्ज्याङमा। र यहाँ चाहिँ ब्रोइलरहरू, कुखुराहरू अनि खाजा आइटमहरू, किराना पसल, किराना भनौँ न ग्रोसरी आइटम पनि पाइने रहेछ। र हामी चाहिँ अब हाम्रो रु भन्ज्याङतिर हामी लाग्दैछौँ र अब चाहिँ नन स्टप घर जानुपर्ने छ। सो अहिले चाहिँ म यहाँ पामाखाम यहाँ दाजुलाई चाहिँ यहाँको स्थानीय हुनुहुन्छ नि हजुर होइन?
हजुर, म यहाँको स्थानीय नै हो।
र उहाँलाई चाहिँ म सोध्दैछु, यहाँ हाम्रो नागछाका चाहिँ कहिलेदेखि चाहिँ हाम्रो यो धार्मिक स्थल भनेर स्थापना भएको तपाईँलाई थाहा छ?
हजुर, अब हामीले जाँदाखेरि नै त्यहाँ नै अब त्यहीँ पूजाआजा नि गरिन्थ्यो। त्यहाँ अब देवी थानहरू पनि छन् यहाँ पूजाआजा, अब सिकारी थान त्यहाँनिर अब आउँदै गेटैभन्दा अलिकति अगाडि चाहिँ अब सिकारी पूजा गरिन्छ भने त्यहाँको एकजना धामी हुनुहुन्थ्यो, नागछाँगे नागछाँगे भन्थे वारिपट्टि, उहाँ हुँदा चाहिँ पूजा गर्नुहुन्थ्यो।
हजुर पूजा हजुर
देवी थान त्यहाँ सिंहदेवी छन्।
ए सिंहदेवी हुनुहुन्छ है?
हजुर, सिंहदेवी छन् त्यहाँको। जस्तै जाँदा जाँदै पहिलो मोडमै, सिँढीको पहिलो मोडमै जाँदाखेरि देब्रेपट्टि चाहिँ त्यहाँनिर देवी थान, यतापट्टि सिकारी थान।
हजुर
हामीले जाँदा त्यस्तै त्यहाँ पूजा गर्नुहुन्थ्यो, यसो भाले साले काट्नुहुन्थ्यो, अब परिवार पूजा गर्नुहुन्थ्यो।
ए
अब अहिले चाहिँ जो पूजा गर्ने जान्नेले यसो कोरी पूजा धुपबातीहरू गर्नुहुन्छ, त्यहाँबाट अब बलि पूजा चाहिँ हुँदैन, अहिले हुँदैन।
अहिले हुँदैन है?
अरू त्यहाँबाट अहिले चाहिँ अब बिस्तारै बिस्तारै परेवा उडाएर यसो धुपबाती गरिन्छ, यसो मन्दिरमा दर्शन गरिन्छ।
हजुर हजुर हजुर
त्यहाँ अब गर्नेहरूले नि अब चिताएको अब कामहरू पुरै हुन्छ भनिराख्नु भएको छ र विश्वास गर्नुभयो त सबैभन्दा विश्वासै ठुलो हो होइन आउने जानेहरूको लागि।
हजुर हजुर विश्वास हो हजुर, सबैभन्दा ठुलो विश्वास हजुर। अनि त्यहाँनिर हाम्रो एउटा रातो खोला पनि बग्छ नि त्यो पल्लो छाँगा है?
त्यो सेम पल्लोलाई महावीर भन्छ, महावीर खोलो भन्ने। त्यसमा चाहिँ अब एउटा सुच्चा गुफा छ भनिन्छ होइन।
हजुर
सुच्चा गुफाको लागि अहिले सिँढी पनि अब योजना गरेर सिँढी सम्पन्न भइराखेको छ, त्यहाँसम्म जाने सिँढी पनि छ होइन।
निर्माण ए हजुर देख्यौँ हामीले।
त्यो रातो खोला भन्ने चाहिँ अब पल्लो गोलमा रानी खोलाको जुन रातो छाँगा रातो खोलै भन्छ, त्यसलाई चाहिँ अब त्यो गोलमा राजा गोलमा रानीले जस्तै कली डुब्ने बेलामा चाहिँ सिन्दुर पखालेको खोलालाई त्यो रातै बगिरहने भन्ने चाहिँ एउटा इतिहासमा चाहिँ बुढौली अनुसार हामीले सुनेको।
हजुर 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 के किंवदन्ती भनौँ न,
त्यसरी नै अब बगिरहन्छ निरन्तर हो, त्यो रातै बगिरहेको छ, एकदम रातै हो,
निरन्तर रातो नै बगिरहेको छ है। भनेपछि गोल्मे राजा गोल्मे रानीले त्यो कलीको बेलामा रातो हो ए रातो खोला, त्यही त मैले पनि सुनेको थिएँ।
रातै हो, रातै हो, रातै खोला भन्छ, नामै रातो खोला हो।
आज चाहिँ हामी त्यहाँ उहाँसम्म चाहिँ पुग्यौँ, के भन्छ नागछाका चाहिँ दर्शन गऱ्यौँ अनि फर्केको। अब आउने चोटि चाहिँ हामी त्यही रातो खोलासम्म पुग्छौँ।
हजुर, पुग्नु होला नि अब त्यहाँ रातो खोला।
अनि हजुर
अझ माथितिर जाँदा अब गोलमा राजा गोलमा रानी अब माथिबाट जाँदा त्यहाँबाट देखिन्छ।
हजुर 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 ल हजुरले यो भिडियोमा केही शब्द तपाईँले जान्नुभएको र बुझ्नुभएको, यहाँ हजुरको स्थानीय भएको नाताले गर्दाखेरि यति भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हस् त, धन्यवाद हजुर।
र यो भिडियो हेर्नुहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छौँ। यो किनभने हाम्रो रामप्रसाद राई गाउँपालिकाको यो हाम्रो यो पामाखामदेखि उतापट्टि नागछागा चाहिँ हाम्रो धार्मिक स्थल हो, यहाँको प्रचलित भनौँ है।
हजुर, धोत्ले खानी र बैकुण्ठेको चाहिँ माझमा सिमानामा
अहिलेदेखि होइन, पहिल्यैदेखिको माझमा अवस्थित, हजुर सिमानामै चाहिँ हाम्रो नागछागा अवस्थित भनौँ न धार्मिक स्थल। र हामीले यहाँ जति पनि आउनुहुने पूजा गर्नुहुने ठाउँ पहिल्यैदेखिको चलिआएको। र त्यहाँदेखि उता पल्लोपट्टि महावीर छाँगा भनौँ, महावीर छाँगामा चाहिँ गोल्मे राजा गोल्मे रानी उहाँहरूले चाहिँ पहिला कली अन्त्य हुने बेलामा भनौँ न, त्यस्तै बेलामा उहाँहरूले चाहिँ सत्य र कलीको उसमा चाहिँ बिचमा चाहिँ उहाँहरूले चाहिँ सिन्दुर पखालेको भएको कारणले गर्दा अहिलेसम्म तपाईँको खोलै पुरै रातो बग्छ अरे, रातो बग्छ है।
महावीर चाँका। हजुर हजुर, सत्य बिचमा। हजुर, रातो बग्छ है। हजुर, रातै खोलेको नामै रातो छ, रातै बग्छ।
र हजुर हजुर हजुरहरू पनि आउनुहुन्छ भने नागछागा चाहिँ हाम्रो यहाँनिर जुन रामप्रसाद राई गाउँपालिकाको धोद्ले के भनौँ धोद्ले खानी र बैकुण्ठेको बिचमा अवस्थित छ।
धोत्ले खानी र बैकुण्ठे
र आउनुहुने चाहिँ यहाँबाट भोजपुर हुँदै आउँदा चाहिँ हाम्रो यता पामाखाम भन्ज्याङदेखि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो यतापट्टि देब्रे साइडबाट चाहिँ जानुपर्ने हुन्छ।
पामाखाम भन्छ।
यो दाहिने साइडबाट चाहिँ धिन्ताङ हुँदै उता मधेस जाने, अनि यता उता यो साइड पर्छ लिकुवाहरू जाने, खोटाङ जाने। र हजुर यताबाट चाहिँ हाम्रो भोजपुर जान सकिन्छ होइन त, यो बाटो हजुर भोजपुर।
खोटाङको बोर्डर हो। हजुर, भोजपुर जानुपर्छ। हजुर
र हामी पनि जाने चाहिँ यतै हो। ल हजुरलाई धेरै धेरै धन्यवाद है। ल हस्।
हस् त हजुर, धन्यवाद।
अहिले चाहिँ हामी सबैभन्दा
भेज चाउमिन मागेको, चिकन चाउमिन, ए अन्डा हालेको थियो।
एकदमै उकालो, एकदमै डेन्जर उकालोमा आइसकेको छौँ र हामी चढ्दैछौँ। देख्न सक्नुहुन्छ यस्तो ठाडै उकालो छ,
हाम्रो खाजा
खाजा खाँदै होइन।
खाँदै माथि गएर खाने। यो चाहिँ यता पनि बोक्नु भएको छ माउन्टेन भ्यू अनि अरू चिप्सहरू, चाउचाउ।
र हो छिटो छिटो
कुद्ने त अङ्कल बाजी गरेर,
ल कुदौँ न त, ल
तर अहिले म बिरामी भएर लास्टै ऊ भइरहेछ म
नगरौँ विकनेस। सो यहाँको यसमा चाहिँ कम्पिटिसन गर्दाखेरि प्रथम भएको अरे हाम्रो समीक्षा चाहिँ होइन।
बहिनी भतिजी समीक्षा।
अनि हाम्रो भिडियोलाई के गरिदिनु भन्नु त, लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्नु भन त लु।
हाम्रो आजको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला,
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अनि कल्पना चाहिँ के भन्न चाहन्छौ, लाइक गर्नु कि नगर्नु?
खोइ के भन्नु, आफू त मरेला जस्तो छ,
आयो के भन्नु अरे कल्पना, के भन्नु अरे?
मरेला जस्तो छ।
यस्तो उकालो छ है गाइस, देख्न सक्नुहुन्छ यस्तो उकालो छ। हामी चाहिँ स्यासै फ्याफा हुँदै आइपुगेको छौँ।
पहाडका मान्छे बलियो हुन्छन्, पहाडका मान्छे बलियो हुन्छ।
के गर्दा हुन्छ अरे हो र।
बलियो अरे मान्छे बामे सरेको हेर न,
सो गाइस हामी दुईजनाको चाहिँ यहाँ चाहिँ
कम्पिटिसन हुँदैछ उकालो कुद्ने।
मेरो सो गाइस अहिले चाहिँ हामी दुईजनाको यहाँ उकालो कुद्ने कम्पिटिसन हुँदैछ, को विजेता हुन्छ हेर्नुहोस् होला है। रेडी 1 2 3।
उकालो पनि देखाइदिनु न कस्तो छ उकालो चाहिँ, यस्तो छ,
उकालो यस्तो छ, यस्तो छ होइन, देख्न सक्नुहुन्छ। र हामी चाहिँ कुद्दैछौँ हो।
हेर्छ
ल रेडी 1 2 3 गो।
ल
ल
भयो सकिन, म हारेँ।
सो फाइनली म चाहिँ जित्न सफल भएँ। ल पानी पर्यो, पानी पर्यो, छिटो छिटो।
यस्तो डिस्टर्ब गर नि त कुद्नु, यसरी यसरी, त्यही भएर म हारेको
होइन होला,
हो, नत्र म फर्स्ट भएको पहिला। अनि हो कि त्यो ब्याग त पछाडि सजिलो भएन त, यसरी गरेर अनि कसरी कुद्नु त,
मेरो पनि त ब्याग छ त्यसो त। अनि अघि किन नभनेको, च्यालेन्ज गर्नुभन्दा अगाडि चाहिँ किन नभनेको?
बिर्सेँ नि त।
ल चाहिँ हामी
माउन्टेन ड्यूका साथमा छौँ,
माउन्टेन ड्यूको साथमा छौँ, देख्न सक्नुहुन्छ भरिभरि ग्लास। हाम्रो कल्पनाले चाहिँ खाएको छैन, तर हामीले चाहिँ होइन यो चाहिँ गर्मी हुन्छ भनेर लिएर आएको थियौँ, तर अहिले चाहिँ मौसम भनेको एकैछिनमा बादल लागेर पानी परेर चाहिँ हामीले एकदम यहाँ हाम्रो चिया बगानको अहिले चाहिँ हामी चिया फ्याक्ट्रीमा आएर बसिरहेका छौँ।
देख्नु हुन सक्छ यसलाई। थाहा छ अलिकति सकिनस् भने त मैले पत्याएँ नि त।
कारण चाहिँ पानी पर्नको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ खाजा खाँदै ड्युका साथमा रमाउँदै माउन्टेन ड्यू, माउन्टेन ड्यू पिरातीले सुकेको भन्छ।
सात भन्ज्याङ सँगसँगै चाउचाउ खाउँ।
यो भएन है गाना, अलिक स्टार्टिङ रि
उकाली चढ भन नि त, उकाली
ल ल
अलि चढौला ओह्राली
चढौला ओह्राली
ल।
ए जानेन यिनीहरूले।
जानिएन गीत गाउनु।
हो भने जानै देउला।
तिम्रै लागि हो भने
ल अर्को अब एउटा गाउँ जाओस् है। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र। उकाली जानको त्यो एक्लो बार छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा।
रुइदिने कोही छैन।
खै त नि तिमीहरूले पनि साथ दिनु पऱ्यो नि त। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न के छ र।
दुई दिन माया
सालाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, भनिदेऊ न तिमी।
कति गीत गाउँदा
मोबाइल चाहिँदैन तिमीलाई?
त्यो सानो
चाहिँदैन मलाई त।
किन? फोटो भिडियो गर्नु मन पर्दैन?
मन पर्दैन फोटो खिच्न त मन पर्न नपराउने मान्छेले टिकटक बनाउँछ।
ल समीक्षा, टिकटक बनाउनु परेन अहिले त सबले बनाउँछ त।
तपाईँको युट्युबमा यदि भिडियो हाल्नु भने मलाई
अहिलेको युगमा होइन,
त्यो त अब युग नसु, मलाई केही पनि चाहिएको छैन।
पनि केही सहयोग गरेर आउनु भएर फेसबुक हाल्नु।
ल
फोन सोन केही टिकटक सिकटक सब चाहिएको।
भन्न चाहिँ भन्छस्, भित्रभित्र लभ परिरहेको होला।
आमामा
ल है दिदीबहिनीको दरगाह जस्तै
यो त्यस्तै सोच्छन् भने त्यो भरोसा।
म त्यस्तो छुइनँ।
हो।
छ्या गोबर टिक्नु
के भयो, के अरे, के अरे
गोबर टेक्नु हो।
दिदीहरूले के सोध्छ अरे?
आफू जस्तो छन् अरूलाई पनि त्यस्तै सोच्छन् क्या।
हो नि है, यो चाहिँ कुरा सही हो है। सो फाइनली हामी चाहिँ हाम्रो के भन्छ सेती डाँडा आइपुगिसक्यौँ। हामी चाहिँ आजको जुन नागछाका दर्शन चाहिँ हाम्रो सम्पन्न भएर अब हामी चाहिँ हाम्रै गाउँठाउँको सेती डाँडामा आइसकिसकेका छौँ र देख्न सक्नुहुन्छ हाम्रो भतिज अनि यता हाम्रो भाइ अनि भतिजीहरू। मुना, ए मुना अरे समीक्षा छिटो। सो फाइनली हामी चाहिँ हाम्रो भतिजीहरूको घरमा आइसक्यौँ र यो जोखेर रेडी हो। यसपालि चाहिँ राम्रै आलु फलाउनु भएछ। आलु चाहिँ हाम्रो बडाउहरूको चाहिँ बेच्नुलाई कसरी केजी छ बडाउ? आलु कसरी केजी छ? 30 रुपियाँ केजी। 30 रुपियाँ केजीले यहाँ चाहिँ बिक्री गरेर रेडी गरिराख्नु भएको रहेछ। कल्पना छिटो। Bye bye.